नमस्कार। म आज सुस्मिता लगायत हजारौं चेलीहरूको हत्या र सुस्मिताको हत्याको कारण साथै नेपालमा नयाँ नारी दिवसको प्रस्ताव राख्नका लागि यहाँ उपस्थित भइरहेको छु। विशेष गरेर आज नेपालकै होनहार नारी योगमाया नेउपानेको मृत्युको दिन छ। यो इतिहासको एकदमै कारुणिक कथा छ के विक्रम सम्वत 1998 सालको असारको 22 गते भोजपुर जिल्लाको नेपाली डाँडाकी योगमाया नेउपानेले ब्राह्मण समुदायभित्र भएका नारीहरूमाथि हुने विभेदको अन्यायको विरुद्धमा लड्दै लड्दै धर्म छाड्दिन तर अन्याय सहदिन भन्ने अभियानका साथ 68 जना अरू व्यक्तिहरूसहित अरुण नदीमा हाम फालेर हैन आत्मदाह गरेको दिनको इतिहासलाई सम्झिँदै आज हामीले चाहिँ सुस्मिता जस्ता नारीहरूको हत्या केही पनि होइन, नरिसाउनु होला तपाईँहरू। किन भन्नुहुन्छ भने अस्तिको दिन एकजना, हिजो दुईजना, आज तीनजना, भोलि चारजना मार्ने र जाने त अब लाखौँ लाख एकै दिनमा मर्ने दिन आउँदैछ नेपालमा। भनेपछि हामी कति सुस्मिता कति भागीरथीका नाममा सडकमा हिँड्ने। मैले पहिले भागीरथीको नाममा पनि भनेको थिएँ कि सबैभन्दा पहिले आजको दिनलाई चाहिँ मैले यो हामीले नेपालमा मनाउने फागुन 14 गतेको, फागुन 25 गतेको नारी दिवस, मार्च 8 को नारी दिवस अमेरिकाकी महिला क्लारा जेडकिनको नाममा मनाइन्छ है। अमेरिकाको इतिहास रटाइन्छ नेपालका एमाले काङ्ग्रेस र माओवादीकी आइमाई नेत्रीहरूबाट हामीलाई, नेपाली नारीहरूलाई। तर नेपालको इतिहास कसैलाई पनि थाहा छैन के। नेपाली महिलाहरूले नेपालमा सती प्रथा जस्तो प्रथा भएको बेलामा त्योबाट उन्मुक्ति पाउनका लागि घरभित्रै जल्दा आफ्नो के अरे श्रीमान मरेको कारणले गर्दाखेरि लालाबाला बच्चा छोडेर जिउँदो शरीर लगेर खोलामा श्रीमानको साथमा डढाइने व्यवस्था थियो हैन, सामाजिक परम्परा थियो नि। हो, त्यो बेलाका महिलाहरू कसरी बाँचेका थिए होला? त्यस्तो समाजको विकृतिलाई अन्त्य गर्नका लागि त्यो बेलाका नारीहरूले कसरी अगाडि बढे होला, कसरी सकेनन् होला भनेर चाहिँ हाम्रो त्यो इतिहासलाई सफाइ दिने होइन। त्यो इतिहासबाट चाहिँ हामीलाई यो दिनसम्म कमसेकम श्रीमानको मृत्यु हुँदा श्रीमती मर्नु नपर्ने अवस्थासम्म ल्याइदिने चन्द्र शमशेरको नाम तपाईँ हामी सुन्न सक्दैनौँ के नेपालमा है। तपाईँलाई आज माओ चाहिन्छ चाइनाको, जर्मनीको मार्क्स चाहिन्छ हैन, इन्डियाको बीपी चाहिन्छ। बीपी इन्डियाको भान्जो सिधा भन्दैछु मैले, बीपी नेपालको पहिलो क्यान्सर सेल। कुनै काङ्ग्रेसले बीपीका नारा बेचेर यहाँ भोट लिनु पर्दैन, कुनै एमाले मदन भण्डारी र पुष्पलालका नारा बेचेर भोट लिनु पर्दैन, सबै देशका अपराधी हुन्। मदन भण्डारी, पुष्पलाल, बीपी, गिरिजा यिनीहरू नजन्मेका भए नेपाल अहिलेसम्म धेरै शान्ति हुन्थ्यो। मलाई लाग्छ आज सुस्मिता पनि बाँचिरहेकी हुन्थिन्, भागीरथी पनि बाँचिरहेका हुन्थे। सबै कारण सरकार र व्यवस्थासँग जोडिन्छ। म सिधा भनिदिन्छु, आज सुस्मिता, भागीरथीहरू, निर्मला पन्तहरू बेलायतमा जन्मेका भए, अस्ट्रेलियामा जन्मेका भए, क्यानाडामा जन्मेका भए, जापानमा जन्मेका भए हाँसिरहेका हुन्थे, मरेका हुँदैनन्थे। कारणै मेरो देशको सरकारले मारेको उनीहरूलाई। त्यो राज्यमा खै बलात्कारका केस, खोइ दिन दहाडै यस्ता दर्जनौँ दर्जनौँ हत्या हिंसाका बलात्कारका केस खै ती देशमा भन्नाले सबै कारण सरकारको नालायकीपन हो। मैले सुस्मिताको हत्याकाण्ड हेर्दै गर्दाखेरि कति रुने के हामी, कति चिच्याउने, हाम्रै छोरी कोही पनि सुरक्षित छैनन्। स्कुल पठाएका छोरी मरे, ट्युसन पढ्न गएका छोरी फर्किएनन्, घाँस काट्न गएका छोरी फर्किएनन्, तरकारी टिप्न गएका छोरी फर्किएनन्, हैन? अब हामीले कसको आशा गर्ने? अझै पनि तपाईँलाई काङ्ग्रेसै चाहिएको छ, एमाले नै चाहिएको छ, माओवादी चाहिएको छ। मैले भने नि फेरि हिन्दू राष्ट्र र राजतन्त्रको नारा चर्क्यो रे, यो सङ्घीयता विरोधी नारा चर्क्यो रे भन्दा एमालेको केपी लगायत 5 जना नेता महेश बस्नेत, केपी ओली, प्रदीप गेवाली, ईश्वर पोखरेल, गोकुल बाँसकोटा बसेर भोटका बेलासम्म बोल्थ्यौँ, भोटसम्म बोल्थ्यौँ, हाम्रो भोट नआउने भयो भनेर हिन्दू राष्ट्र बोल्ने रे, अब सङ्घीयताको विरोधमा बोल्ने रे। ल ओली र विद्या भण्डारीले मैले ठाडो च्यालेन्ज दिएको छ, तिमीहरूले इन्डियाको चाहिँ नागरिकता विधेयक, अमेरिकाको एमसीसी पास गर्नका लागि यहाँ ठाडो अध्यादेश ल्याएर डङ्किडङ हान्न सक्छौ? हिन्दू राष्ट्र घोषणा गर्न अध्यादेश किन ल्याउँदैन विद्या भण्डारीले? ल ल्याउन् त, कसैले उजुर हाल्दैन, हामी लडौँला त्यसमा सपोर्ट गर्न। देशलाई चाहिने कुरामा अध्यादेश ल्याएछ विद्या भण्डारी केपी ओलीले? धेरैले भनेको छ हामीले पर्सेन्ट माग्यौँ, नारीलाई 33% माग्यौँ, महिलालाई राष्ट्रपति बनायौँ भनेर उफ्रिन्छन् नि थुक्क नालायक काङ्ग्रेस एमाले माओवादीका आइमाई नेत्रीहरू। विद्या भण्डारी के अरे गणतन्त्रले देश बचाएन राजतन्त्र ल्याउनु पर्दा पर्यो भन्दाखेरि बुरुक बुरुक उफ्रिन्छन्। हामीले 17,000 बलि दिएर ल्याएको व्यवस्था मास्न पाइँदैन भनेर 20,000 मान्छे मारेर ल्याएर चाहिँ व्यवस्था टिकाइराख्नुपर्छ भन्ने छ, 50,000 मारेको व्यवस्था झन् टिकाउनुपर्छ भन्ने छ। यहाँ 17,000 बलि दिएर ल्याएको गणतन्त्र टिकाउनका लागि 17 लाख मर्नुपर्ने छ यहाँ भोलि, त्यतिले पनि पार पाउने छैन गणतन्त्र टिकाउनका लागि। त्यो हामीले विचार गर्ने कि नगर्ने?
विद्या भण्डारी राष्ट्रपति भएर आँगनमा हेलिकप्टरमा सैर गर्दै गर्दाखेरि आज तरकारी टिप्न गएकी छोरी बलात्कृत भएर बाटा बाटै जङ्गल जङ्गल मर्नु परेन? विद्या भण्डारी आइकन नेपालमा कति धेरै छोरी चेली असुरक्षित भए, बिहे गरेर पठाएको छ, अर्का घरमा गएको छ, दाइजो पुगेन र मरिएका छ। महिनै पछि, दिनै पछि, हप्तै पछि यही घटना मात्रै छ। हामी कति लागि पर्ने है? गर्दिनस् पनि बोल्छस् मात्रै भन्छ मलाई, मैले के गर्ने? व्यवस्था हामीले के पाल्यौँ? आज चितवनवासीहरू, म दुःख व्यक्त गर्छु सुस्मिताको मृत्युमा। रूप पनि हेर्न सकिनँ क्या मैले खासमा, त्यो सुस्मिताको रूप हेर्ने बित्तिकै आमालाई के पर्यो होला, ती सन्तानलाई के परेको छ होला। यस्ता अब कति घटना घट्ने, मैले बारम्बार भन्छ घटना घट्न नदिन के गर्ने हामीले भन्दा अस्ति त्यो
फोन आयो, कहाँ हुनुहुन्छ मम्मी? फोन आयो, छिटो उठाउनु न, फोन आयो भनेको के म कहाँ हुनुहुन्छ?
यही बेला फोन गर्नुपर्ने जहिल्यै मान्छेले के फेरि अस्तिको घटना घटेको बेला नि मैले भनेको थिएँ कि अब टुङ्गिने होइन, हामी कतिपटक सडकमा जाने भनेर होइन। हामी जब घटना घट्छ पुलिसलाई तथा नाम गाली गरेको छ, सिडिओलाई गाली गरेको छ, बिउ के रोपेको छ हामीले? हाम्रो छोरी चेली बचाउनका लागि हामीले भोट दिएका छौँ हिजो, हाम्रा छोरी चेली सिद्ध्याउन भोट दिएका छौँ हामीले। काउछो रोपेर सिमी खोज्ने हामी, देश जति जनप्रतिनिधिले बिगार्ने, सिडिओ र पुलिसलाई गाली गरेर हुन्छ? सिडिओ र पुलिस स्वतन्त्र छ नेपालमा? चाहेको घटना खोज्न पाउँछ सिडिओ पुलिसले नेपालमा? त्यही चितवनको घटना भन्दैछु म। जब एउटा जनप्रतिनिधि एउटाको छोरी मरेको बेलामा मेरो रोपाइन्छ भनेर जान्छ भने त्यसलाई आगो लगाइदिँदाखेरि के हुन्छ? जहाँ जे जे घटना घट्छन् समाजको जिम्मा दिएर हामीले भोट दिएका प्रतिनिधि जलाइदिने काम गऱ्यौँ, तिनीहरूलाई सिद्ध्याइदिने काम गरौँ न। मैले बारम्बार भनेको छु, आफै डराउँछन् नि। व्यवस्था खोइ कन्ट्रोल कसले गरेछ? पार्टीले पालेका गुन्डाले बलात्कार गरेछन् है। म भन्छु त्यो अहिलेको सुस्मिताको केसमा पनि पार्टीका गुन्डा संलग्न छन्। पार्टीलाई गुन्डा चाहिँ लेबी उठाउन हो, अलि ऊ शक्तिशाली छ, उसले ठाडै मान्छे आक्रमण गर्न सक्छ, लेबी उठाउन उसलाई दिनुपर्छ भनेर एमाले, काङ्ग्रेस, माओवादी तिनै पार्टीले गुन्डा पालेका छन् लेबी उठाउनका लागि। त्यसको विरोध गऱ्यौँ हामीले आजसम्म? तिनलाई समाजमा केही पनि डर छैन, चाहेको चेलीबेटी बलात्कार गर्छन्, मार्छन्, नेता छन् बचाइदिने। अब त्यो मार्ने गुन्डालाई चाहिँ भोलि पार्टीमा लेबी उठाउने हुँदैन, चुनावका बेला घर घरमा गएर जनता थर्काएर भोट माग्ने गिरोह हुँदैन भनेर उनीहरूले जोगाएरै छाड्छन्। त तपाईँ र हामी आज सडकमा उफ्रेर हुन्छ, कतिपटक सडक अवरुद्ध गर्ने हो? व्यवस्था फाल्दै हुँदा किन हामी सुन्दैनौँ है? आज मैले तपाईँहरूलाई नयाँ प्रस्ताव के राखेको छ भने बीच बीचमा दोहोऱ्याएर भनिरहन्छु, हामीले नेपालमा नारी दिवस मार्च 8 मा मनाउने होइन, नेपालका नारीहरूलाई जिउँदै जल्नबाट बचाएका होइन, पतिको मृत्युसँगै सती जानबाट बचाउन प्रस्ताव राख्ने योगमाया नेउपाने, जसको मृत्यु आज आत्मदाह गरेको दिन हो, विक्रम सम्वत 1998 सालको असार 22 गते उनले चाहिँ अरुण नदीमा हाम फालेर मरेकी नारीहरूमाथि अत्याचार भयो होइन, विभेद भयो भनेर देशमा हत्या हिंसा के अरे यो भ्रष्टाचार बढी भयो, उनका नारा छन्, सबै कुरा छ। तर हामीले योगमायाको स्टडी गरेनौँ। एउटी बङ्गलादेशकी मुस्लिम महिला आएर गरिदिएको छ योगमायाको बारेमा स्टडी है। हामी त्यो इतिहास लुकाउँछौँ। विद्या भण्डारी त्यो इतिहास लुकाएर अमेरिकीकी महिला, अमेरिकाकी क्लारा जेडकिनले समान अधिकार मागेको रे भनेर त्यसको नाम र त्यसको इतिहास रटाएका छ। हामीलाई यो व्यवस्था किन राख्ने? मैले तपाईँहरूलाई प्रस्ताव गरेको यही हो। आज योगमाया नदीमा फलानेको दिन, जो योगमायाले सती प्रथा उन्मूलन गरिदिनुहोस् भनेर चन्द्र शमशेरलाई बिन्ती चढाएको र योगमाया हुँदै सती प्रथा उन्मूलन भएको, तर अरू पनि विवाहित नारीहरूले, बाहुनका छोरीहरूले दोस्रो बिहे गर्नु नहुने, जातबाट झार्ने, पुरुषले 5वटी बिहे गरे पनि मर्द भनिरहने, 10वटी बिहे गरे पनि जातबाट नझर्ने, योगमाया नेउपाने एउटी बाल विधवा राखेर समाजले रमिता हेरेर राखेको थियो उनलाई विवाह गर्न नदिएर। त्यस्तो बेलामा अरुण नदीको छेउमा गएर तपस्या गरेर होइन, एक्लै जीवन बिताएर एउटी छोरी पालेर उनले चाहिँ म माथि जुन अत्याचार गरेको छ समाजले, यो भविष्यका नारीहरूले हेर्नु नपरोस् भनेर आत्मदाह गरेछन् नदीमा। तिनको नाममा हामीले नारी दिवस मनाउने नमनाउने नेपालमा? अनि असारको 22 गते त्यो छ भने 25 गते चन्द्र शमशेरले सती प्रथा उन्मूलन गरेको दिन छ पर्सि। मैले तपाईँहरू सबैलाई के भन्न चाहेको छ भने अब हाम्रै आउने नयाँ व्यवस्थाले नेपालका इतिहासहरूलाई संरक्षण गर्नेछ, त्यस्ता बहादुर नारीहरूको नाम बोल्नेछ। हामी अब विद्या भण्डारी र केपी ओलीको नाम जपेर बस्न सक्दैनौँ, हामी चन्द्र शमशेरको नाम जप्न तयार छौँ। यहाँ चन्द्र शमशेर राणा परिवारको भन्दैमा हामीले थुक्ने कारण के छ? जसले नारीहरूलाई जिउँदै जल्नबाट बचाएका थिए भने आज त विद्या भण्डारीहरूको शासन थाम्नका लागि त हप्तामा 7वटी, हप्तामा दर्जनौँ महिलाहरूले त आत्मदाह गर्नु परेको छैन गणतन्त्र पाल्नलाई। चन्द्र शमशेरले सती प्रथा उन्मूलन गरेको दिन असार 25 गतेलाई नेपालको राष्ट्रिय नारी दिवस मनाऊ, कुनै विदेशी दिवस मनाउनु पर्दैन। विदेशी दिवस मनाउनु भनेको यहाँ आइएनजिओ भित्र्याउने हो, आइएनजिओ भित्र्याउने भनेको यहाँ क्रिस्चियनिटी बढाउने हो, क्रिस्चियनिटी बढाउनु भनेको चर्च बनाउने, चर्च बनाउने भनेको यहाँका हत्यारा हिंसा बलात्कारी जति लगेर तिनीहरूलाई त्यहाँ जोगाएर राख्ने ठाउँ हो चर्च। थाहा पाउनु आज जो अपराधी छन् नि समाजका, तिनलाई चर्चले तुरुन्तै संरक्षण दिन्छ, अन्त कहीँ संरक्षण पाउँदैनन् तिनले। हो, त्यसरी केस जोडिएको हुन्छ।
त्यही भएर नेपाली माटो भूमिभित्रका इतिहास मनाउनुपर्छ। हामीले शिक्षा दिवस मनाउँछौँ भने जङ्गबहादुर राणाको नाममा मनाउनुपर्छ, किनभने उनले एउटा स्कुल नेपालमा बेलायत गएर टिचर ल्याएर स्थापना गरिदिएर आज शिक्षाको जग बसालेर हामीले कख चिनेका छौँ। भनेपछि हामीले शिक्षा दिवस किन अमेरिकाको मनाउने? नेपाली शिक्षा दिवस मासेर अमेरिकाको मनाइदिए गणतन्त्रले, नेपाली नारी दिवस मानेर अमेरिकाको दिवस मनाइदिए, नेपाली बाल दिवस मासेर अमेरिकाको दिवस मनाइदिए। अनि पनि हामी मक्ख मक्ख त्यही चितवनको आज सडकमा राजमार्ग रोक्न जाने जनताले भोलि यही माओवादी, यही काङ्ग्रेस, यही एमालेलाई भोट हालेर हिँड्छ त, अनि आउँछ त समस्याको समाधान। पटक पटक भने मैले अर्को घटना घट्न नदिन के गर्ने? हाम्रा छोरीचेली कसरी बचाउने, म कसरी बाँच्ने? है यो कुराको खोइ भागीरथी मरिकन आजसम्म सरकारले के खोजी गर्यो त? ल्यायो केही नयाँ प्रावधान? विद्या भण्डारीले केही नयाँ प्रावधान ल्याइ? उसका सन्तान सुरक्षित छन्। देशको मारा आजसम्मको राष्ट्रलाई सबैभन्दा घाटा लाउने राष्ट्रपति भनेर म त भनिरहेको छु। म मान्न सक्दिनँ तपाईँ भनेर, सम्माननीय भनेर है। तर समस्या कहाँ गएर अन्त्य हुने त हुने देख्नु भएको छ तपाईँहरूले। तपाईँहरू 100%का छोरी चेली छन् भने असुरक्षित छन् अब नेपालमा पार्टीले पालेका गुन्डाबाट। दोष लगाइदिँदा अर्कालाई लगाइदिँदा हुन्छ, सर्वसाधारण सोझो पर्यो भने हत्यारा भेटिन्छ, नत्र भेटिँदैन। सुस्मिताको काण्ड हत्या हो। सुस्मितालाई आत्महत्या गर्न मन भएको भए बोतलमा विष बोकेर जङ्गलको अनकन्टार ठाउँमा जानु पर्थ्यो, कोठाभित्र बसेर पिउने थिए नि। अनि सुस्मितालाई आत्महत्या गर्न मन भएको भए मोबाइलको सेट जति चाहिँ कहाँ कहाँ लुकाएर ब्याट्रीको माया लागेर त्यहाँ ब्याट्री मात्रै बोकेर गएको हुन्छ घटनास्थलमा। त्यति कुरा त हामीले पनि सजिलै निर्णय गर्न सक्छौँ। हत्या हो है, तर त्यो हत्यामा जोसुकै व्यक्ति संलग्न होस् पार्टी नेताले कारवाही गर्न दिँदैनन्, पुलिसलाई दिँदैनन्, सिडिओलाई दिँदैनन्। त हामी के गर्ने त? यही छ, हामीले काउचो रोपेका छौँ, त्यसैको फल बेहोर्नुपर्छ। खाँदाखेरि मुख पोल्छ, त्यही बेहोर्नुपर्छ। व्यवस्था कस्तो ल्यायौँ, जनप्रतिनिधि कस्ता ल्यायौँ? अझै पनि हामीले ल्याउने त्यही हो। फेरि हामी चुनावमा भोट दिनका लागि जान चुम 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 गरिरहेछौँ नि। भोलि आउने के हो? तपाईँले मङ्सिरको चुनावमा केपी ओलीले घोषणा गरेको चुनावमा गएर फेरि ल्याउने यही शेरबहादुर, यही केपी ओली, यही विद्या भण्डारी, यही झलनाथ खनालहरूलाई समानुपातिकमा झुन्डाएर ल्याउने होइन? व्यवस्था कस्तो छ? त्यो व्यवस्था राष्ट्रका हितमा भएन भनेर तपाईँले कहिले विद्रोह गर्नुभयो? प्रहरीलाई जनप्रतिनिधिभन्दा माथि राख्नुपर्छ, सिडिओलाई मर्यादा क्रममा जनप्रतिनिधिभन्दा माथि राख्नुपर्छ, अनि मात्रै यहाँका अन्याय या हत्या हिंसाका कुराहरू खोजी राम्ररी हुन सक्छन् भनेर आवाज उठायौँ आजसम्म। सिडिओलाई वडाध्यक्षको तल राखिदिएको छ र सिडिओलाई गाली गरेर हुन्छ? अब मान्नुपर्छ वडाध्यक्षले जे भन्यो त्यही है हो। हामीले भोट हालेका जनप्रतिनिधिले जनधनको सुरक्षा गरेनन् भनेर तिनीहरूको विरुद्धमा कोही व्यक्ति बोल्यौँ आजसम्म? आज बोल्छौँ, 5 दिन नारा लाउँछौँ, सातौँ दिनका दिन त्यसैलाई भोट हाल्छौँ हामी। रक्सी र बियरमा, रोस्ट र माछामा फ्राई गरेका माछामा बिकेको परिणाम हो यो हाम्रो। कति नारीले ज्यान गुमाउने, अब के गरेर बस्ने हो नेपालमा भएका? अब मैले पहिले पनि माग गरेको थिएँ, विद्या भण्डारीले एउटा के इतिहास रच्न सक्छिन् भने छोरी भएको भ्रूण पहिचान गरी गरी मारिदिने, भ्रूण हत्या गरिदिने है, गर्भपतन गर्ने, त्यो अध्यादेश ल्याऊ विद्या भण्डारी। तिमी हुँदाखेरि नेपालका नारी नरहने भए है। राजा हुँदा यस्तो यस्तो अत्याचार थिएन। किन भन्नुहुन्छ भने म कारण भनिदिन्छु, राजाले डाइरेक्ट कन्ट्रोल गरेको थिएन। राजा हुँदाखेरि प्रहरी प्रशासन शक्तिशाली थियो। प्रहरीलाई अहिले जनताको साथी भनेर ह्यान्डसेक गराइदिएको छ। प्रहरीको रूप देख्दा जनता डराउनुपर्छ। प्रहरीलाई नियमन गर्ने पनि फेरि हुनुपर्छ, माथिबाट नियन्त्रण गर्ने पनि है। प्रहरीलाई दादागिरी गर्न छोडिदिने भनेको होइन मैले, तर प्रहरी देख्दा मान्छे डराउनु भने यी भएका सारा पार्टीका एमाले, काङ्ग्रेस, माओवादीका गुन्डाहरूलाई लगेर पुलिसले फल नपाउनु भने एक महिनामा नेपालका गुन्डा सारा तहलाई सक्ने खालको पावर छ नेपालको प्रहरीमा। गर्न पाएको छ? गुन्डा कति केसमा घट्छ, पुलिसमा पुर्यायो तुरुन्त नेताको फोन आउँछ, मेरो पार्टीको छोड्दे भनेको हुन्छ, पुलिसले के गरोस्? अनि नाराबाजी गर्ने होइन पुलिस र सिडिओ। व्यवस्था गलत भयो, मैले बारम्बार भनेको छ है। हामी नारी दिवस नेपालको नाममा मनाउँ। असार 25 गतेलाई राष्ट्रिय नारी दिवसको नाममा मैले तपाईँहरूसँग माग गरेको छ, हामी घोषणा पनि गर्नेवाला छौँ। यसरी नै भए पनि एउटा कार्यक्रम गरेर हामी मार्च 8 को अमेरिकाको नारी दिवस मनाउँदैनौँ। जे भोग्नुपर्छ त्यो भोग्न तयार छौँ। सरकारले विरोध गर्छ भने, कारवाही गर्छ भने है, हामी हाम्रो देशको इतिहास बचाउन चाहन्छौँ। अति भयो के, हामी कतिसम्म खुस्किने, कतिसम्म गिर्ने विदेशीसँग? यस्तो चलखेल बडा छ, मान्छेलाई थुनेर राखेछ। यति धेरै पीडादायी त्यो सुस्मिताको रूप हेर्नुहोस् त आज। तपाईँका कति राम्रा राम्रा छोरी फुलका थुङ्गा जति ताकेका हुन्छन् गुन्डाहरूले है। कठै विचार गर्नुहोस्, यति थोरै इतिहासले हामीलाई यो पढायो भने यो व्यवस्था रहने नरहने है। भोलि त्यो चितवनका जस्ता जनता, भागीरथीको ठाउँका जनता राजतन्त्र जिन्दाबाद भन्न सडकमा आउँछन् आउँदैनन्? यही हो पाठ सिक्ने बेला। नल्याउने भए फेरि पनि हजारौँले मर्नुपर्छ, मर्नै पर्छ के।
सुरक्षा दिने कोही छैन। विद्या भण्डारी र केपी ओली प्रेम लीलामा मस्ती गरेर बसेका छन् उहाँ। सिधा कुरा, प्रेम भनेको मैले श्रीमान श्रीमती नै हुने भनेको छैन। प्रेम भनेको तपाईँ र म बिचमा पनि हुन्छ, म र मेरा छोराछोरी बिचमा पनि हुन्छ। त्यो प्रेम त छ नि तिनमा। उनीहरूलाई देशको चिन्ता छ, जनता के गर्दै होलान्, सुरक्षा कस्तो, सुरक्षाको व्यवस्था कस्तो छ, खानपिनको व्यवस्था कस्तो छ, स्वास्थ्यको व्यवस्था कस्तो छ, शिक्षाको व्यवस्था कस्तो छ भनेर चिन्ता एकरत्ती देख्नु भएको छ राष्ट्र चलाउनेलाई? राष्ट्रपति र प्रधानमन्त्रीलाई त्यो चिन्ता देख्नु भएको छ? प्रधान न्यायाधीशलाई गाली गरेका छन्। प्रधान न्यायाधीशले ओलीको पक्षमा बोले, शेरबहादुरको पक्षले थ्रेटन दिएको छ, शेरबहादुरको पक्षमा फैसला भयो, ओलीको पक्षले दुईपट्टिमा एकपट्टि जिताउनै पर्ने संविधान छ। आज यहाँ न प्रहरीले जस पायो, न अदालतले जस पायो, न सिडिओले जस पायो। बिगार्ने जति त पार्टीका नेता हुन् नि, त्यो हामी नबुझ्ने। अहिले पनि तपाईँ हामीलाई पार्टी नेताको माया छ, अहिले पनि तपाईँ हामीलाई देश मर्नुभन्दा पार्टीको माया छ। तपाईँलाई यो ठ्याक्कै अलिक विरोधीहरूले चाहिँ मौका छोपै छोपै फोन गर्दै जस्तो लाग्छ क्या मलाई। म्यासेन्जरमा भइरहेको फ्रेन्डहरूले त बुझिन्छ नि। अरू कुरा केही छैन। यस्ता घटना कति घट्ने नघट्ने सबै कुरा मैले देखेको अन्तिम विकल्प भनेको राजतन्त्र ल्याएर प्रहरी र आर्मीलाई शक्तिशाली बनाउनु पर्छ। यिनीहरूका अन्डरमा भएर त जा खोज भन्दा मात्रै जाने ठाउँमा पुलिस बाँधेर रहेछ, खोज भनेर नेताले आदेश दिए मात्रै आर्मी निस्किन पाउँछ। देशको आर्मीले सिमाना सुरक्षा गर्न पाउँदैन, थुनेर रहेछ। इन्डियन आर्मीलाई खुल्ला रूपले छोडिदिएछ हाम्रो सिमानामा, होइन? व्यवस्थाले त्यो गरिरहेको छ। देशको के अपराधीलाई खुल्ला रूपले प्रहरीले खोज्न पाएको छैन भने हामी चिच्याएर हुँदैन। तर देशमा सुरक्षा चाहियो। कति नारीहरुको बलिदान दिने हो गणतन्त्र बचाउनका लागि? तपाईँहरूलाई मैले यो प्रश्न गरेको छ। एकदमै खतरा भयो। अनि यहाँ सबैभन्दा ठुलो कारण मैले अस्ति पनि भनेको थिएँ, एउटा कुरो पार्टीका गुन्डाहरूलाई तल आउन पुलिसलाई दिँदैनन् भने विद्या भण्डारीले छोरी भएको भ्रूण हत्या गर्दै भनेको छ। जिउँदै जन्मे मान्छेका कसैका छोरी भने राज्यले तुरुन्तै छोरी जति मार्ने कानुन बनाओस्। अर्को तेस्रो पोइन्ट छ, छोरीलाई पढाउँदै नपढाउने। पहिले जे गरेका थिए पिता पुर्खाले नि, छोरीले फोन नम्बर थिच्न पनि नजानुन्, कसको फोन आयो भनेर चिनेर उठाउन पनि नजानुन् छोरीले, अनि घरभित्र मात्रै बसुन्। छोरीलाई घर बाहिर निस्केरै हिँड्न नदेऊ मुस्लिमले जस्तो। त्यो नगरी भयो त अब नेपालमा सुरक्षा भनेको त बेलायत र क्यानाडा अस्ट्रेलियाको जस्तो हुनुपर्छ। नारीहरू खुल्ला पनि छन्, कहिले त्यहाँनिर खोइ बलात्कारका हत्या हिंसाका केस घट्दैनन् त। भनेको शासक कमजोर भएर हो नि त हाम्रो देशमा त, शासकको लापरवाही भएर हो नि त। अनि यो गरौँ पनि नहुने, त्यो गरौँ पनि नहुने, एउटाको छोरी मर्छ, एउटाको आमाको त्यो परिवारको भद्रगोल तमासा भइरहेछ, त्यही छिमेकी एउटा पार्टीमा झुन्डेर रलिएर नेतासँग लागिरहेको छ। अनि समस्याको समाधान हुन्छ? गणतन्त्र भनेको अपराधी लुकाउनका लागि ल्याइएको व्यवस्था हो। सिधा कुरा, गणतन्त्र भने बलात्कारी लुकाउनका लागि ल्याइएको व्यवस्था हो। देखा छैन र आजसम्म? फेरि पनि हामीलाई रहर त्यहीँ छ। नेता हुने मान्छे चाहिँ शेरबहादुर काङ्ग्रेससँग के अरे माओवादीसँग प्रचण्डसँग मिले पनि इज्जत गएको छैन, प्रचण्ड शेरबहादुरसँग मिल्दा इज्जत गएको छैन, प्रचण्ड र ओलीले एक दिन मितै लगाउँदा इज्जत गएको छैन, एक दिन ओली र शेरबहादुर मित लगाउँदा इज्जत गएको छैन। तपाईँ हामी टोलमा भएकालाई पार्टीको दम्ब छ के? अनि हामी नबिग्रेर हाम्रा छोराछोरी नमेरेर कसका मर्छन्? अब बुझौँ है, मैले बारम्बार भनेको छ, यी घटनाले हामीलाई पाठ सिकाएको छ। धेरै धेरै छोरी चेलीहरू हताहत हुनेछन् यहाँ। मलाई लाग्छ त्यो केसमा, त्यो केस हत्या त 100% हो। त्यो कि पार्टीकै गुन्डाको कि चेलीबेटीहरूलाई जङ्गलमा ढुकी ढुकिकन जो चेलीबेटी हिँड्छ त्यसलाई समातेर लट्ठ्याएर गाडीमा हालेर सकेकोसम्म इफोर्टले इन्डिया लगेर बेच्ने गिरोह छ त्यहाँ है। त्यो गिरोह त्यहाँ छ, त्यहीँतिर छ, त्यो ढुकेर बस्छ जङ्गल जङ्गलका बाटा। अब को कसलाई डेन्जर हुन्छ त भविष्यमा? को कसका छोरी बेचेर बस्ने अब यी जनप्रतिनिधि पालेर? त्यो विचार गर्नुहोस् त कस्तो अवस्था आउँदैछ। इन्डियनहरू आएर बसेका हुन्छन् गाडीमा, गाडी लिएर आएर। यही सर्वोच्च अदालतले फैसला गरिदियो इन्डियाका नम्बर प्लेटका गाडी नेपालमा कुद्न पाउने भनेर। इन्डियाका नम्बर प्लेटका गाडी नेपालमा कुद्नु भनेको यहाँका चेलीबेटीलाई टपक्क टिपेर लट्ठ्याएर इन्डिया लगेर कोठीमा बेच्नका लागि बाटो खुल्ला गरिदिएको हो कि होइन? अनि हामी त त्यो सर्वोच्च अदालतको फैसलाको विरोध हामी कसैले गर्यौँ? आउँछन् गल्ली गल्लीमा, काठमाडौँमा हेर्नुहोस् नेपाली गाडीभन्दा इन्डियन नम्बर प्लेटका गाडी बढी छन्। अनि हामी चिच्याएर हुन्छ? कहाँ चिच्याउँछौँ? सडकमा। नेतालाई खबरदारी गर्छौँ हामी? कहिल्यै गर्दैनौँ। संविधानको व्यवस्था के छ भनेर हेर्छौँ हामी? कहिल्यै हेर्दैनौँ। Party party party. अहिले मलाई यहाँ कतिपयले अहिले पनि के म विषय बोल्दैछु भनेर नहेरिकन त भालु त रन्डी त बेस्या भनेको छ। ती को हुन् भन्दा पार्टीका गुन्डा हुन्। त्यो मलाई भन्ने अहिलेका सारा 100मा 100% मलाई यहाँ अपशब्द जसले भनेको छन् नि ती बलात्कारीहरू हुन्, तिनीहरू सुरक्षित भइरहेछन् यो व्यवस्थाले। अनि उनीहरू यो बोलेको कारणले अर्को व्यवस्था आयो भने हामीले मन परी मचाउन पाउँदैनौँ, हामीले दुनियाँका छोरी समातेर बलात्कार गर्न पाउँदैनौँ, हामीलाई जोगाउने कोही पनि हुँदैन भनेर मलाई यहाँ रन्डी र बेस्या भनिरहेका हुन्छन् है। यिनै हुन् बलात्कारी। यहाँ अहिले मलाई जसले गाली गरिरहेका छन् ती 100% बलात्कारी हुन्। कतिका छोरी चेली मारे होला यिनले, विचार गरौँ त। देशमा चाहिने व्यवस्थामा बोल्न पाइँदैन हामीले। देशमा यो चाहिँ कुरा ठिक छ भनेर बोल्न पाइँदैन। कस्तो देश हो?
अरू देशका जनताले देशमा चाहिने कुरा बोल्यो भने तिनीहरू पुरस्कृत हुन्छन्, तिनीहरू सम्मानित हुन्छन्, तिनीहरूलाई उचित ठाउँमा ल तैँले यो ठाउँको जिम्मा लिए अनि यो ठाउँको व्यवस्था गर के गर्नुपर्छ भनेर राखिन्छ, सरसल्लाहमा ल्याइन्छ। यहाँ जस्तासुकै आतङ्कका समाचार हामीले फुके पनि कोरोनाको आतङ्कको कुरा गऱ्यौँ, भ्याक्सिनको आतङ्कको कुरा गऱ्यौँ, कोरोनाको नाममा लगाउने इन्जेक्सन एन्टिबायोटिकको कुरा गऱ्यौँ, एन्टिभाइरलको कुरा गऱ्यौँ होइन, ड्रगको। तर हामी टार्गेटमा छौँ कि नेताबाट। अहिले त यो केपी ओलीका बनाएका के अभियन्ता मर्मत सेन्टरले नामको सेड्युलमा मलाई राखेर हिजो मलाई फोन आइसक्यो है। एउटा एमालेकै गुन्डाको फोन आएछ मलाई हिजो, बोलायो मलाई एक कुनै ठाउँमा है, म गइनँ, मलाई रत्न पार्क बोलाएको छ कि हिजो। भनेपछि अब यहाँ घटना कति घट्नेवाला छन् विचार गर्नुहोस् त। पछि मैले नाम पत्ता लगाएर प्रोफाइल खोलेर हेरेर जाँदाखेरि आरआर क्याम्पसको विद्यार्थी छ, एमाले अनेरा सबिउको पार्टीका काम गरेका पुरा उसले आफ्नो वालमा हालेको छ। भने चाहिँ अब मेरो पालो आएछ भन्नेमा म विश्वस्त छु है। मलाई मर्मत गर्दैछन्। अब मैले के गल्ती गरेँ त्यसको लागि भन्दा तपाईँहरू धेरैले, तपाईँ सबैलाई भनेको छैन मैले, मलाई यहाँ गाली गर्नेहरूले पार्टीको भोट घट्ने भयो तेरो कारणले। मेसेन्जरका गाली त हेर्नुहोस् खप्न सक्ने गाली नै छैनन् है। तैँले त्यो मर्मत सेन्टरलाई किन गाली गरिस् भनेर गाली गर्ने मेसेन्जरमा कम छैनन् के। मैले त यो काम ठिक छ, यो काम गलत छ, तिमीहरू गलत गरिरहेछौ भनेर भन्दैछु। सल्लाहकार माने हुन्न र हामीलाई सरकारले, हामीले दिएको सल्लाह हो भनेर माने हुन्न। मैले आजको भिडियोमा पनि भनेको छ, भोलि घटना घट्न नदिउँ, भोलि चेरी बलात्कार हुन नदिनका लागि गुन्डा जति सबै तह लगाइदिउँ। एउटा कारण त्यो पार्टीका गुन्डा। अर्को कारण के, बेरोजगार। बेरोजगार भएपछि मान्छेले के गर्यो, टेन्सन खप्न सकेन बेरोजगारिताको र ड्रग खायो। ड्रगले के गर्यो, अनि बलात्कार गर्नका लागि उत्तेजना बढायो ड्रगले। दोस्रो कारण त्यो। तेस्रो कारण के, रक्सीका भट्टी पसल खुल्ला भए विदेशी रक्सीको कमिसन नेताले खानका लागि हैन। रक्सी खाएपछि तपाईँले अहिले गुगलमा हानेर हेर्नुहोस्, यो सेक्सुअलिटीको शारीरिक सम्बन्ध राख्नका लागि अति बढी उत्तेजना दिने प्रमुख कारण भनेको एक नम्बरमा रक्सी पर्छ। रक्सी खाएर बाटा बाटा दिन दहाडै मान्छेलाई लडीबडी गर्न दिएछ, त्यसले बलात्कार नगरेर के गरोस्? सरकारको जिम्मेवारी हुँदैन? विश्वका सारा देशले रक्सी नियन्त्रण गरेर बलात्कार जोगाएको छ भने हाम्रो देशले चाहिँ ट्याक्स आउँछ भनेर छोडिदिनु पर्ने रक्सीलाई यहाँ जताततै मन परी अनि जोगिन्छन् हाम्रा छोरी चेली है। हाम्रा छोरी चेलीको ज्यान र मूल्यभन्दा केपी ओलीलाई ट्याक्स ठुलो छ क्या यहाँ रक्सी बेचेर, ड्रग बेचेर, लागु औषध बेचेर। लागु औषधका कारण र रक्सीका कारण एक नम्बर बढी हुने हो बलात्कारी हत्या हिंसा। त्यो सुस्मितालाई बलात्कारै गरेको थियो, ग्यारेन्टी पाएसम्म बलात्कार गर्ने अनि इन्डियन गाडीले टिपेर इन्डिया पुर्याउने। त्यो गर्न सकेन, अलि बाठा रहेछन्, चिच्याट बढी गरे, पुर्याउनै नसकिने अवस्था भयो, फकाउँदा फकेनन् भने मारिदिने। अब त्यो कति होला? कन्ट्रोल गरौँ भन्दा रक्सी कन्ट्रोल छैन, लागु औषध कन्ट्रोल गरौँ भन्दा छैन, केही कन्ट्रोल गरौँ भन्दा छैन। अनि हामी चिच्याउने र जहिल्यै जाने, अब कति माइतीघर मण्डललाई जानुपर्ने हो, कति जानुपर्ने हो, त्यो घटना घटनामा उफ्रिँदा उफ्रिँदै हामी चिच्याउँदा चिच्याउँदै अर्काकी छोरी मर्छिन्, अनि त्यतापट्टि। अनि यही हो देश। अरू देशमा देख्नु भएको छ, एकपटक इन्डियामा गाडीभित्र घटेको घटनाले बलात्कारीलाई मृत्युदण्ड दिने कानुन आउँदाखेरि नेपालमा मानव अधिकारी कर्मी जति बलात्कारीका पक्षमा खनिए के। मृत्युदण्डको घोषणा मात्रै गर्ने हो भने तपाईँहरू मलाई पढाउन थाल्नुहुन्छ यहाँ अहिले, अर्काको छोरो मर्छ हैन, त्यो परिवारलाई हुन्छ त, त्यति कारणले डरले बलात्कार गर्दैन नि त उसले, घटनै साम्य हुन्छ के। इन्डियामा मृत्युदण्डको घोषणा गरिदिकन अहिलेसम्म बलात्कारका घटना घटे, ल मलाई ल्याउनुहोस् गनेर। बलात्कारपछि हत्याका घटना घटे, कति डराउँदो रहेछ जनता। मृत्युदण्डको घोषणा हुन्छ भन्ने बित्तिकै के गर्छ भने मन नपरेको व्यक्तिलाई त लगेर झुन्डाइदिन्छ नि भनेर मलाई गाली गर्छन् कि यहाँ। चान्चुने छानछुन हुँदैन, छानबिन हुनु हुँदैन मृत्युदण्डमा त। स्थानीय हुन्छन्, गाउँले हुन्छन्, सारा हुन्छन् होइन। यही व्यवस्था पाल्ने भए त मारिदिन्छ, मृत्युदण्ड घोषणा गरिदिन्छ, एमालेको गुन्डा लगाएर बलात्कार गरेर लगाउँछ, काङ्ग्रेसको गुन्डालाई लगाइदिन्छ र लगेर मृत्युदण्ड दिन्छ। यही व्यवस्था राख्ने भए त गर्छ। त्यो व्यवस्था पनि त ठिक ल्याउँ भनेको छ नि मैले। हो, त्यो सही छानबिन होस् भन्नका लागि व्यवस्था पहिले राम्रो चाहियो अनि कडा कानुन हुनु पर्यो नि। सरकारको भातले चाहिँ जीवनभरि कारागारमा लगेर थुन्छ भने त खानै नपाएको बेरोजगार युवा गएर थुनिन्छ नि। अनि घटनाको अब यस्ता विषय घट्छन् त? घट्दैनन्। सरकारको पैसा लगेर खुवाएर पालिन्छ अपराधी जतिलाई। बरु यहाँ अपराध नगर्नेले मागी खाएर सडकमा अर्काको जुठो खाएर हिँड्नुपर्छ, अपराधी जतिले आनन्दले सरकारको तलब जेलभित्र बसेर खान्छ यहाँ। अनि कति पाल्ने? एउटा जिल्ला बराबर 1000 जनाभन्दा बढी कैदी छ। एउटा जिल्लामा चितवनमा मात्रै 1600 कतिजना कैदी देखाएको थिएँ मैले। भनेपछि सरकारको खर्च गरेर, बजेट खर्च गरेर कति अपराधी पाल्ने त हामीले जेलभित्र है? आफ्नो पार्टीको सरकार आउँदा आफ्नो निकालिदिन्छ, अर्काको पार्टीको लगेर थुन्छ। साम्य हुन्छ यो? सही तरिकाले निर्णय गर्नका लागि व्यवस्था पनि सही चाहियो। मैले बारम्बार भनेको त्यो छ। यो व्यवस्था राख्ने भए कोही नचिच्याउँ। सुस्मिता र भागीरथी जस्ताका नाममा सडकमा हिँड्नको औचित्य छैन।
पहिले मैले भनेको व्यवस्था परिवर्तन गरौँ, अब धेरै छोरी चेली मर्न नदिउँ है। यो आतंक अत्याधिक रूपमा बढेर गएको छ। के गर्ने ल भन्नुहोस्? सुस्मिताको हत्या केही होइन, जाबो सुस्मिता भन्छु म यहाँ। किन भन्नुहुन्छ भने 17,000 मान्छे मारेर आएकालाई देश चलाउन दिएका छौँ, तिनले सुस्मिताको हत्यालाई ठुलो देख्छन्? परेको परिवार तपाईँ हामीलाई पो ठुलो हो त त्यो त। यी नेतालाई त्यो के हो? त्यो भुसुना मरेको पनि होइन त्यो सुस्मिताहरूको यस्ता केस त है। अझै पनि हामी त 17,000को बलि दिएर ल्याएको व्यवस्था मार्न पाइँदैन भनिरहेछौँ। भनेपछि अब हामीले यो व्यवस्था टिकाउनका लागि 17 लाखको बलि दिन चाहिरहेछौँ तपाईँ हामीले, होइन? अनि हामी चिच्याएर हुन्छ? बिल्कुलै दर्शकवृन्द, यो एकदमै पीडादायी घटना छ होइन। विद्या भण्डारी राष्ट्रपति बनिकन मात्रैका यताका मात्रै डाटा ल्याउनुहोस् त कति भयो यस्ता घटना। अनि तपाईँलाई त अनपढ केही नबुझ्ने अर्काले जे भन्यो त्यसमा ल्याप्चे हानिदिने एउटीलाई लगेर राष्ट्रपति बनाउँदा महिला राष्ट्रपति भनेर उफ्रिनुहुन्छ तपाईँहरू आइमाई नेतीहरू एमाले काङ्ग्रेस माओवादीका कति ठुला अर्काका छोरी दिउँसै त्यसरी मर्दै गरेको यी आइमाई नेतीहरूलाई पीडा छ, टेन्सन छ? जान्छन् अमेरिकाको नारी दिवस मनाउन जान्छन्, 16 दिने अभियान चलाउँछन्, राष्ट्रको बजेट टन्नै सक्छन्। अनि यहाँ हत्यामा, पारिवारिक हत्यामा, हिंसामा परेका छोरी चेलीलाई अदालतमा गएर एउटा निवेदन ल्याउने पैसा छैन क्या। अनि राज्यले नारी हिंसाका लागि छुट्याएको, महिला मन्त्रालयका लागि छुट्याएको बजेट जति तीनटा पार्टीका आइमाई नेतीहरू मिलेर 16 दिने अभियान मनाएर सकिदिन्छन्। कति पैसा कमाउँछन् त्यो बेला थाहा पाउनु भएको छ? चितवनबाट मात्रै मैले 16 दिने अभियानमा जिल्ला के भन्छ यो सिडिओ के एलडिओको कार्यालय के त्यहाँबाट चाहिँ एउटा कार्यक्रममा जम्मा 50 जना महिला उपस्थित भएको ठाउँमा 87 जना महिलाको उपस्थिति देखाएर खाजा खाएको बिल बुझाएको भेट्टाएँ मैले। त्यहाँ अन्तरपार्टी महिला सञ्जाल भनेर काङ्ग्रेस एमाले माओवादी सबै पार्टीका राप्रपा पार्टीका नेतीहरू मिलेर गरेका थिए है। मैले बिल ल्याएर त्यहाँ यतिको उपस्थिति छ, तिमीहरूले यो के गरेको, त्यहाँ मान्छे यी उपस्थितै छैनन् भन्दाखेरि जीविसाबाट क्या, जिल्ला विकास समितिबाट ती नेतीहरूको खोइ कारवाही नै भएन त। भनेपछि हो यो व्यवस्थामा बजेट जति तिनलाई सिद्धिन्छ। आज भागीरथीकी आमालाई न्याय दिनका लागि, सुस्मिताकी आमालाई न्याय दिनका लागि राज्यको बजेट खर्च भएको छ? देख्नु भएको छ त्यस्तो व्यवस्था? अहिले हामीले माग गऱ्यौँ भने 1 करोड पनि देलान्, 2 करोड पनि देलान्। कहिलेसम्म छोरी चेलीलाई मारेर ज्यान बेचेर हिँड्ने हो हामी है? राज्यको दिने हो, केही जाँदैन। त्यहाँ 1 करोड दियो भने त त्यो परिवारैको भोट केपी ओलीलाई जान्छ नि त अब है। तर हामी जहिल्यै अब उनीहरूको लागि राहत मात्रै मागेर बस्ने कि व्यवस्था परिवर्तन गर्ने? त्यो कुरा सोच्ने कि नसोच्ने? मैले तपाईँहरूलाई बारम्बार भनेको छ, आज योगमायाले आत्मदाह गरेको दिन, 68 जना सहित अरुण नदीमा फलानेको दिन, किन भन्दाखेरि यिनै नारी दिवस होइन, यो एकल महिलाले इच्छाएको रङ लाउन नपाउने होइन, चाडपर्वै मनाउन नपाउने, आफ्ना छोराछोरी साना लाला बालाका अगाडि राम्रो भएर बस्नै नपाउने, एउटा महिलाको सौन्दर्यता जति सबै पुरुषका नाममा सुम्पिनु पर्ने होइन, एउटा घरको छोरी बिहे गरेर अन्माएर दान गरेर गाईलाई जस्तो दान गरेर अर्काका घरमा गएर भित्रेर अर्काका घर चलाइदिनु पर्ने, छोरी मात्रै हुने बाबुआमाको श्राद्धै नचाहिने यो देशमा होइन, यो धर्ममा। सिधा कुरा यो सच्याउनु पर्छ, धर्मको विरोध गरेको छैन मैले, पण्डितले यो कुरा सच्याउनु पर्छ। छोरी मात्रै हुने बाबुआमाको श्राद्ध पिण्ड खान नपाउने पितृले, क्रिया गर्न त अर्काको खेतालो ल्याएर लाउँछौ, आफ्ना कोखका छोरी जन्मिँदा जन्मिँदै मेरै नातागोताभित्र हजारौँ गरेको छ यो है। तर प्रचण्डले बाउको क्रिया गरेन, माधव नेपालले के अरे श्राद्ध गरेन, माधव नेपालले बाउको श्राद्ध गरेन भन्नेले छोरी मात्रै हुने चाहिँ हिन्दूभित्रका पनि बाबुआमाले पिण्ड पाएका छैनन् है भन्ने कुरा सोचेको छ कि छैन? छोरीले बाबुआमाको पिण्ड दिन नपाउने, सासु ससुराको पिण्ड दिनुपर्ने? छोरीले आफ्ना बाबुआमाको क्रिया गर्न नपाउने किन अरे भन्दा विवाह गरेको हुन्छ, श्रीमान हुने छोरीले क्रिया गर्नु हुँदैन अरे, श्रीमती हुने छोराले चाहिँ बाबुआमाको क्रिया गर्नुहुने, अनि श्रीमान हुने छोरीले चाहिँ आफ्ना जन्माउने बाबुआमाको क्रिया गर्न नपाउने। पण्डितहरूको हालिमुहाली अत्याधिक छ। यो हामीले छानबिन गर्नै पर्छ, यसको अन्त्य हामीले गर्नै पर्छ। होइन भने छोरी मात्र हुने बाबुआमा सबै क्रिस्चियनमा जान्छ, सक्छौ भोलि धर्म जान्न? म आफै जान्थेँ त्यो अवस्थामा हुनु भने है। यहाँ छुवाछुतको कारणले धर्म परिवर्तन भएको, छोरी मात्रै हुनेले धर्म परिवर्तन गरेको त्यसै छैन, पीडा छ के मनभरि है। तर एउटाले दिएको पीडाले, समाजका बागडोर सम्हालेका व्यक्तिहरूले दिएको पीडाले सारा समुदाय नपेलियोस्। जसरी हिजो रूपा सुनारले सरस्वती प्रधानलाई पेलेको छ नि, रूपा सुनारले सरस्वती प्रधानलाई पेलेको, सरस्वती प्रधानले चलाएको त होइन छुवाछुत परम्परा, तर सरस्वती प्रधान गएर पुलिसको चिसोखोरमा बस्नुपर्ने, दलित आयोग केही दण्डित नहुने, यसमा सरकार केही दण्डित नहुने, शिक्षा मन्त्री दण्डित नहुने, सरस्वती प्रधान दण्डित हुनुपर्ने हो। यस्तो परम्परा उल्टो जाँदैछ भनेको मैले है। दलितलाई पीडा छ, तर समस्याको समाधानको उपाय त्यो उचित होइन। अनि अब हाम्रो समाजभित्र यस्ता घटना घट्नका लागि हामीले धर्मशास्त्रमा छैन भन्दै, छुवाछुत पनि धर्मशास्त्रमा छैन भन्दै गरेकै छ, छोरी चेलीलाई हेप्ने पनि धर्मशास्त्रमा छैन भन्दै गरेकै छ। आखिरीमा छोरीहरूलाई पढ्नु नहुने, छोरीहरू घर बाहिर जानु नहुने चलन त हाम्रो सुरक्षाका लागि राखेको रहेछ नि पहिले है। दानवदेखि यता जब सीतालाई उसले रावणले हरेर लग्यो, त्योभन्दा पछाडि त्योभन्दा अगाडिका इतिहास राम्रा छन्। अर्काले हरण गरेर लगेकी श्रीमतीलाई रामले फर्काएर ल्याएको छ। आज तपाईँ यही भिडियो हेर्दै गर्ने 100मा 100ले अर्काले श्रीमती लगाउने फर्काएर ल्याउनुहुन्छ। अनि आज रामलाई विरोध गर्नेछन् क्रिस्चियनहरू यहाँ धेरै। के कुन क्रिस्चियनले अर्काले लगेकी श्रीमती ल्याउँदो रहेछ ल हेरौँ त। रामले ल्याएछ। रामले म तिमीलाई स्वीकार्छु भन्दा भन्दा तपाईँ राज्य सम्हाल्ने व्यक्ति हो, तपाईँलाई समाजले नराम्रो देख्नु हुँदैन, म एकपटक समाजलाई अग्नि परीक्षा दिन्छु भनेर सीताले आफै माग गरेर अग्निमा होम गरेकी हो सीताले। रामले त आगामा जल्नुपर्छ भनेको छैन। त्यति कुरा लिएर आज यहाँ क्रिस्चियनहरू कति उफ्रिन्छन्। तर काङ्ग्रेस, एमाले, माओवादी जुनसुकैका नेता हुन्, अर्काले लगेको श्रीमती फर्काएर ल्याएछ? छ यहाँ? छैन। तर भोलि पनि ल्याउन चाहँदैन। तर आफू घरमा श्रीमती हुँदा हुँदै पाँचवटी श्रीमती लिएर हिँड्यो अरे भने पनि त्यो महिलालाई त्यही श्रीमान मनाउनका लागि बाध्यता पारेको छ नि हाम्रो समाजले, छ कि छैन? भनेको महिलाले चाहिँ सौता पनि बेहोर्नु पर्ने, पुरुषले सौता पनि बेहोर्नु नहुने, अनि घर पनि छोरा जन्मिनेको मात्रै चल्नु पर्ने। किन अरे भन्दा बुहारी भित्र आएन भने घर चल्दैन भनेपछि छोरी मात्रै जन्मिने बाबुआमाको घर चल्नुपर्छ पर्दैन त मेरो समाजमा है। बिहे गर्दाखेरि एउटाको जोडी बाँधिने हो, कुनै पनि घरमा लगेर बुहारी एक दिन पनि राख्न पाउँदैन भनेर बिहे गर्नुपर्छ। अब बुहारी कति मरे, छोरी त्यति मरेका छैनन् आत्महत्या गरेर। हिसाब निकाल्नुहोस् अर्काका घरमा कति बुहारीहरूले दाह गरिसके भन्दा अर्काको परिवारको टर्चर। तपाईँ सबै एउटा छोरो मान्छे ज्वाइँ भएर सम्झिनुहोस् त, तपाईँ गएर ससुरालीमा गएर घर ज्वाइँ बसेर सासू ससुरालाई पकाएर खुवाएर कुचो पोचो गरेर लुगा धोइदिएर खुट्टामा चिल्लो लगाइदिएर बस्न सक्नुहुन्छ? सासू ससुराको छोराले सक्नुहुन्न। त्यति गराउनका लागि बाबुआमाले पनि सहन सक्दैन छोरालाई। छोराले अर्काको घरमा गएर एक कप चिया पकाएर सासू ससुरालाई खुवाएको देख्न सक्दैन मेरो समाजले भने छोरीलाई जन्माएर हुर्काएर पढाएर बढाएर तँ गएर फलाना कि आमालाई खुट्टामा तेल लाएर ढोग्नुपर्छ है भनेर पढाउँछन् बाबुआमाले। कस्तो छ हाम्रो पीडा विचार गर्नुहोस् है। यहाँ छोरीले अर्काको घरमा गएर नन्दका भान्जा भान्जीका खुट्टा ढोग्नुपर्छ भने ज्वाइँले पनि सालीका खुट्टा ढोग्नु पर्यो। मेरो माग त्यो हो। होइन भने किन छोरीलाई मात्रै निहुराइन्छ समाजमा? धेरैले अहिले मलाई धर्मविरोधी भन्नुहुन्छ होला क्या, यहाँ अन्याय अत्याधिक गरेको छ। बुहारीले नन्दका खुट्टा ढोग्नु र ज्वाइँले सालीका खुट्टा ढोग्नु एउटै हो कि होइन? तर ज्वाइँले चाहिँ शिर निहुरिने, बुहारीले चाहिँ ढोग्यौ भने राम्रो हुने, मान मर्यादा बढ्ने। अनि त्यही नगरेको कारणले हो नि त आजका बुहारी अब त्यो गर्न मान्दैनन्। म गर्दै गर्दिनँ है, त्यो मलाई शिर निहुर्याएको हो। म त मेरो बहिनीको खुट्टा ढोग्न म राजी हुन्छु, मलाई जन्माउने आमाको खुट्टा ढोग्न म राजी हुन्छु, खुसी हुन्थेँ क्या। तर मलाई जन्माउने आमाको मैले ढोग्नु नहुने रे क्या फेरि है। अनि हाम्रो परम्परा के छ विशेष छेत्री बाहुनमा भने उमेरदार ज्वाइँले यति खुट्टा पसारिदिन्छ बुढो भएको ससुरालाई ढोग्नका लागि। लाज हुँदैन? फिलिङ गर्नुहोस् त अलिकति। ससुरालाई खुट्टा ढोगाउने ज्वाइँ त साँच्चै भन्नुहुन्छ भने त त्यो जति नालायक केही पनि हुँदैन। मैले भनिदिएको छ है, पाठ पनि सिक्नुपर्छ, परम्पराले त्यो बसायो त्यही बुझ्यौँ, तर बुझ्नुपर्छ अब हामीले बुढो भएको ससुरालाई आफ्नो खुट्टामा ढोगाउन ज्वाइँहरूलाई कस्तो लाग्छ? खुसी लाग्छ? हामीले सासूहरूलाई ढोग्दै गर्दा हाम्रो बुढाले पनि मेरी आमालाई ढोगुन् न, म त्यो चाहन्छु के है। त्यो व्यवस्था ल्याउन सक्छौँ कि सक्दैनौँ हामी? सक्दैनौँ भने छोरीलाई मात्रै पेल्ने काम नगरौँ यहाँ है। छोरीलाई अर्काको घरमा भित्र्याउनै हुँदैन। छोरी मात्रै हुने बाबुआमाका घरमा कहिल्यै बुहारी भित्रिन्न त, उसले चाहिँ मानिराख्नु पर्ने होइन। छोरी मात्रै भएका बाबुआमाको जीवन पालिनु पर्दैन। बुहारी त छोरा हुने घरमा गएर त्यो आफ्नो श्रीमानका बाबुआमा पाल्दी रेखदेख गर्दी, छोरी मात्रै हुने बाबुआमालाई कसले रेखदेख गर्दिन त यो समाजमा? तेरो इच्छा भए बाबुआमा पाल्न पाउँछस् भन्छन् के, अनुहार पठाइदिएको छ अर्काका घरमा। अनि एउटा कुरो समाजले भोग्नै पर्छ यो, जब छोरीलाई तपाईँहरूले चट्ट काटेर छोरालाई बराबर अंश दिनका लागि दाँतमा ढुङ्गो लाग्छ नि तपाईँहरूको, दिनुहुन्छ? आत्माबाट भन्नुहोस् त, 100% बराबर काटेर छोरालाई सर छोरीलाई अंश दिन्छु भन्ने एकजना कोही छ? ल भन्नुहोस्। अनि आफ्नो अंश पनि नदिने, जन्माइदिने धरतीमा, अनि जन्माउने बाबुआमाको दायित्व पुरा नगर्ने, अंश नदिने, छोराले अदालतमा गएर मुद्दा लडेर अंश लिन पाउने, छोरी अर्काका बाउसँग गएर मुद्दा लड्नुपर्ने, त्यो घरमा गएर पेलिन्न त छोरी? अनाकमा अर्काकी छोरी आएर मसँग मुद्दा लड्छ भने म पेल्छु नि त है। छोरीलाई अंश नदिने, अनि फेरि दाइजोको पनि रिस रे के, दाइजो पनि नपाउने अंश पनि नपाउने को छोरी? मारिदिउँ न सिधै बेलैमा। कति अन्याय गरेको छ छोरीहरूलाई। छोरीहरूलाई गरेको अन्यायको कारणले समाजले पनि पेल्यो, गुन्डाले पनि पेले, सरकारले पनि पेल्यो। आज नागरिकताका कुरा ल्याउँदा भान्जा भान्जीलाई दिनु हुँदैन नागरिकता, तर विदेशी बुहारीका छोराछोरीलाई दिनुपर्छ भनेर बोल्छौँ हामी। विदेशी बुहारीका छोराछोरीलाई पनि नदिउँ, विदेशी ज्वाइँका छोराछोरीलाई पनि नदिउँ भन्न कसैले सक्यो यहाँ? हामीलाई चाहिँ ग्यारेन्टी विदेशीसँग प्रेम गरेर बिहे गऱ्यौँ भने विदेशले ग्यारेन्टी दिन्छ जाने बित्तिकै भनेर तपाईँहरूसँग प्रमाण छ? अनि छोरी चाहिँ अलपत्र बनाइदिए पनि पाउने यो समाजले, राष्ट्रले। खालि महिलाका भान्जा भान्जीका कुरा आउने यहाँ नागरिकतामा दिनु हुँदैन। देशभित्र यत्र धेरै नारी र पुरुष हुँदा हुँदै विदेशीसँग लट्ठेर बिहे गर्छन् भने विदेशी बुहारीका छोराछोरीलाई पनि दिनु हुँदैन, छोराले बिहे गरे पनि दिनु हुँदैन, छोरीले बिहे गरे पनि दिनु हुँदैन विदेशीका सन्तानलाई 15 वर्ष नागरिकता। अनि मात्रै मान्छेले राष्ट्रियता को सवाल हेर्छ के? हामी मात्रै जेमा पनि लुज हुनुपर्ने, धर्ममा लुज हुनुपर्ने, जेमै लुज हुनुपर्ने। क्रिस्चियनले हिन्दू बिहे गर्यो भने क्रिस्चियनै बनाएर लाने, मुस्लिमले हिन्दू बिहे गर्यो भने मुस्लिमै बनाएर लाने, हिन्दूले चाहिँ जेसँग बिहे गर्यो त्यो हुन गइदिनु पर्ने के? कतिसम्म लुज हुँदैछौँ हामी। तपाईँ हामीले कसैले जन्मिने बित्तिकै छोराछोरीलाई थाहा पाउने बेलादेखि हाम्रो धर्म संस्कृति पढायौँ। आज तपाईँले हेर्नुहोस्, देशको हत्या हिंसामा म जात तोकेर भन्यो भने तपाईँहरू रिसाउनु होला। अपशब्द सार्वजनिक सञ्जालबाट नचाहिने बोल्नै नहुने के, मुखमा बोली नै निकाल्न नहुने अपशब्द बोल्ने समुदाय जति शिक्षाको प्रेमी छैन है, धर्म संस्कृतिको प्रेमी छैन। हत्या हिंसा बलात्कारी चोरी डकैतीमा प्राय पुलिसले पक्रेर नाम आउने एउटा एक दुईटा निश्चित जातको समुदायको व्यक्ति बढी छ। त्यसलाई बाबुआमाले पढाएको पनि छैन, घरमा धर्म संस्कृति सिकाएको पनि छैन। हाम्रो जग हो नि त यो त। जग कस्तो बसाल्यौँ, जति ठुलो हुँदाखेरि पनि मुस्लिमले जस्तो कट्टर बनाएर म मेरो धर्म संस्कृति त्याग्दिनँ, मेरो राष्ट्रको माटोलाई म माया गर्छु, जुनसुकै ठाउँमा गए पनि म बाध्यताले कमाइ खान जाउँला तर मेरो माटोको माया गर्छु भन्ने सन्तान बनाएका छौँ हामीले? छैन। के गर्छौँ हामी? स्वतन्त्रता खोज्छौँ। स्वतन्त्रताले कहाँ पुर्यायो? ओभर स्वतन्त्रताले। स्वतन्त्रता चाहिन्छ कुन हदसम्म त्यो त हामीले निर्णय गर्न सक्नुपर्छ, राज्यले पनि निर्णय गर्नुपर्छ है। जेमा पनि उल्टो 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 खेद्छौँ, अनि खोज्ने बेलामा सुल्टो, काम गर्ने बेलामा उल्टो, परिणाम खोज्ने बेलामा सुल्टो खोज्छौँ कि हामी। धेरै बाठा छौँ नेपाली होइन? यी कुरामा अब हामीले बुझ्नै पर्छ। तुरुन्त रक्सी बन्द गरियोस् भनेर म त कतिपटक जतिपटक हत्या हिंसाका केस हुन्छन्, चितवनमै अर्को अर्को काण्ड पनि अस्ति घट्यो, मलाई ठ्याक्कै नाम भन्न नआए पनि यता भैरवमा बुटवलमा घट्यो। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने छोरीको बिहे गर्दाखेरि छोरीपट्टिकाले मात्रै ज्वाइँपट्टिका सन्तानलाई सुन्देर ढोग्न पठाउनु पर्ने कारण के? छोरीको इज्जत कति छैन क्या यो समाजमा? छोरी हुने बाबुआमाको त इज्जत त माटा मुनि छ क्या यो समाजमा त, जनावरमा पनि त्यो छैन नि। छोरीकाले मात्रै, छोरीकी आमाले सम्धिनी ढोक्दाखेरि सम्धिनीलाई गहना दिनुपर्ने, छोरीकै बाउले सम्धि ढोक्दाखेरि सम्धिलाई सुटकेसका ब्यागसहित टोपी लगाइदिएर मफलर ओढाइदिएर ढोक्नुपर्ने होइन? भनेपछि छोरा हुनेको दम्ब कति ठुलो छ यो समाजमा, सो त हुन्छ त यो कुरा त है। अनि माइजू सासू छ, ठुली आमा सासू छ, नन्द छ, आमाजू छ भनेर लिस्ट जान्छ छोरीका घरमा बिहे गर्नुभन्दा अगाडि है। तर त्यो ज्वाइँले चाहिँ गएर साली छ, ज्वाइँको पनि माइजू सासू छ, ज्वाइँ के अरे त्यो महिलाको पनि मामा छन्, माइजू छन्, काका छन्, बडाबाबु छन्, तिनलाई पनि ज्वाइँले सुन राखेर ढोक्नुपर्छ भन्ने भन्यो यो समाजले। कसरी लुटिरहेको छ हामीलाई छोरी हुने बाबुआमालाई। आज आएर के गरे, बिहे गर्ने बेलामा टन्नै अघिल्लो एउटा घरमा भित्राउने बुहारीलाई एउटा कोठो दिन सक्दैन क्या बिहे गरेर लाने घरले। पहिले अगाडि नै छोरीका घरबाट सोफा सेट, दराज, पलङ, ओछ्याउने ओढ्ने तन्ना डस्ना सिरानी सहित ल्याइदिएर राख्नुपर्छ आफ्नी छोरी भित्राउन अघिल्लै दिन। जब एउटा ओछ्यान दिँदैन भने किन छोराको बिहे गर्छ त्यो घरले? यो दिन किन हामीले यो परम्परा बसायौँ? किन हामी लिन लजाउँदैनौँ? किन हामी दिन मरि मरि मान्छेलाई देखाएर फोटो खिचेर दिन्छौँ? लगेको समाज बिगारेको हामीले हो। अनि आज यहाँ अलिकति त्यही टर्चरले गर्दा तेरो सामान नराम्रो आयो, यस्तो भयो यस्तो भयो। त्यो बुटवलको केसमा त्यो केटापट्टिका घटनाले त्यो के बराल पोखराको केस है, विष्णु बराल के के भनेको थियो, अनि त्यो बुटवलको त्यो केटापट्टिकाले चाहिँ दिनु नपर्ने केही पनि, अनि यो सामान भएन त्यो सामान भएन भन्नुपर्ने। त्यो मात्रै घटना होइन, त्यो त एउटा तपाईँहरूले हामीले युट्युबमा देखेको घटना हो। तर हामी 100% घटना घरमा छ नि त्यो। छोरा हुँदाखेरि घरमा टन्नै बुहारीका घरबाट ल्याउने अनि ढोगाउनेको लिस्ट पठाउने, लाज लाग्दैन? तपाईँ एउटा छोराकी आमा भएर सम्झिनुहोस्, आजसम्म छोराको तर्फबाट ढोगाउने लिने सबैले आत्मग्लानी गर्नुहोस् के मैले अर्काकी छोरीलाई कति निहुर्याएछु भनेर। तपाईँका छोरालाई ढोगाउने दिएर सासू ढोग्न पठाउनु हो कि पठाउनु भएन? त्यति सोच्नुपर्छ पर्दैन आजको समाजले। चटक्कै छोरीलाई छोरालाई सहित काटेर अंश दिने र दाइजो एक रत्ती पनि नदिने। बिहेमा चाहिँ एउटा तामाको गाग्री राखेर परम्परा अनुसार तामाको गाग्रीको पानीले गोडा धुने परम्परा त्यो छ, हाम्रै परम्परा छन् होइन। सम्धिनी ढोक्दाखेरि बिचमा दहीको ठेकी राखेर दुईपट्टिबाट नमस्कार गरिन्थ्यो। आज छड्के तिलरी र नेक्लेस भएन भने सम्धिनी ढोगैमा जान्न के? अघिल्लो दिनै सम्धिनी ढोकका लागि भोलि आउनु है भनेर केटी पक्षकोले गाडीको भाडा तिरेर पठाइदिनुपर्छ। केटा पक्षमा सम्धिनी ढोग्न जाने भोज हुन्छ, केटी पक्षकोले खर्च गरिदिनुपर्छ। फुक्कै यस्तो समाज।
लाज नभएका पचेकै पचेकाको समाज। बुहारीबाट ढोकाउने जसले लिएको छ, यति कुरा सुनेपछि योभन्दा उपरान्तको त्यो मान्छे नै होइन। छोरी हुने बाबुआमाले ढोकाउने कहिले लिन नपाउने, छोरी हुने बाबुआमाले कसै पनि कोसेली ल्याएर खानै नपाउने, बुहारी आउँदाखेरि कोसेली कम ल्याइ भनेर यस्तो छड्के आँखा लगाएर हेरेका हुन्छन् सासूहरूले। टोलको मान्ने पुगेन, फलानु टोललाई पुर्याइदिउँ भनेको थियो, कोसेली नै कम ल्याइछ, राम्रो भएन, हाम्रो इज्जत अनुसारको भएन भन्ने छोराका बाबुआमाले, छोराकी आमाले ज्वाइँलाई आफ्नो छोरालाई ससुराली पठाउँदाखेरि त्यो ससुराली गाउँको मान मर्यादा रहने गरेर कोसेली बनाएर पठाएकी चाहिँ, सेलरोटी बनाएर कार्टुन कार्टुनमा बनाएर पठाएकी चाहिँ त्यो छोराकी आमाले। कतिसम्म हेपेका छौँ हामीले समाजमा? यी कुरा बुझ्नुपर्छ। बिहे हुँदाखेरि दाइजोमा आसक्ति भएर सम्धिनीबाट ढोगाउने लिने मान्छे हिजोसम्म नबुझेर गरिएछ। अब भोलिबाट यी परम्परा रहिराख्यो भने यस्ता नालायक महिलाहरूलाई थुक्नुपर्छ हामीले समाजबाट। सम्धिनी ढोक्दाखेरि दहीको ठेकीभन्दा बाहेक ल्याउन पाइँदैन, त्योभन्दा बाहेकको फ्याँकिदिन पाउनुपर्छ हामीले। मैले यो अभियान चलाएँ चितवनमा 7 वर्ष अगाडिदेखि। चितवनको ग्लोबल पार्टी प्यालेस 24 कोटीमा भएको पार्टी प्यालेसले हामीलाई 2 पटक खेद्यो है, मलेवा पार्टी प्यालेसले 2 पटक खेद्यो कि हामीलाई यो परम्परा चलाउँ भन्दा। सम्धिनी ढोकमा गहना प्रयोग गर्न नपाउने है भनेर मैले ब्यानर राखेर लगाएको थिएँ, 5-7 जना महिला साथीहरू लगेर। त्यो भोज हामी नखाने तर चेतनाको लागि गर्ने भन्दाखेरि ओ छोरीका घरमा झगडा चल्यो पनि के भयो, तिमीहरूका कारणले हाम्रो इज्जत गयो भने छोरीका घरमा भन्ने खालको कुरा आयो। त्यही छोराका मात्रै इज्जत हुँदो रहेछ, छोरी जन्मेका माइतीको कसैको इज्जत नचाहिँदो रहेछ समाजमा। हामीलाई खेदाएका पार्टी प्यालेसले अवरोध गर्यो, बिहे राम्रो भएन भनेर। अनि जब सम्धिनी ढोक्ने बेला भयो, ठुला ठुला गहना छन् भने, राम्रा राम्रा गहना छन् भने बिहे राम्रो भयो, दुला दुलै कस्ता छन् मतलब छैन कि हामीलाई। दुला दुलै मिलेको जोडी भए गहना नभए पनि राम्रो हो नि। तर पार्टीमा माछा र फ्राई गरेको के अरे रोस्ट छ भने बिहे राम्रो, अनि गहनामा सम्धिनी ढोक्नका लागि र ठुल्ठुला गहना छन् भने बिहे राम्रो है। अनि कार दियो भने अझ बिहे राम्रो, जोडीको मतलब छैन क्या यहाँ कस्तो जोडी जुर्यो भनेर। अनि यस्तो हुँदै हुँदै लगेको समाज हामीले हो कि होइन? जब सम्धिनी ढोक्नु पर्यो क्यामेरा लानु पर्यो त्यहाँ, क्यामेरा क्यामेरा क्यामेरा, सुटकेस देखाउन क्यामेरा, समाजलाई देखाएर हामीले गरेको छ भने गरिब बस्छ हाम्रो धर्ममा, गरिब बाँच्छ यो देशमा, गरिबका छोरी बाँच्छन् पराई घरमा। यो परिणाम हामीले ल्याएको छ है। त्यही भएर हामीले धेरै कुरा बुझ्न छ, धेरै कुरा हामीले राज्य जगबाट परिवर्तन गर्न छ, एउटा इँटा राखेर परिवर्तन गर्न छ हामीले सुरुबाट। भनेपछि म यो बोल्दै गर्दा धर्म विरोधी, हिन्दू विरोधी के के आउला नि यहाँ। हामीले चिताएको हिन्दू राष्ट्र यो होइन, हामीले चाहेको धर्म यो होइन, मैले भनेको छ है। सबै सफाइ गरेको हामी हिन्दू राष्ट्र ल्याउनेछौँ, सबै सफाइ गरेको हामी धर्म ल्याउनेछौँ नेपालमा। तर यत्तिकै चाहिँ छोडिन्न, अब धेरैले बुझ्नुपर्छ भन्दै म आजका लागि चाहिँ बिदा हुन चाहेँ। हस्, नमस्कार, धन्यवाद।